श्री धर्मराज पोखरेलज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु।
धन्यवाद उद्घोषक भाइ, मेरा प्यारा सचिवज्यू। यस घोषणा सभाका सभापति एवं खोटाङ कलाकार समाजका अध्यक्षज्यू, एकमुष्टमा सल्लाहकारज्यूहरू र उपस्थित हुनुभएका मेरा सहकर्मी साथीहरू, पत्रकार मित्रहरू र सम्पूर्ण खोटाङवासी दाजुभाइ दिदीबहिनीहरूमा साङ्गीतिक न्यानो अभिवादन टक्र्याउन चाहन्छु। नमस्कार। मूलत यो संस्था पृथ्वीनारायण शाहले भने जस्तो मेरा साना दुःखले आर्जाको मुलुक होइन भने जस्तै हामी खोटाङेहरूले साना दुःखले जन्माएको होइन। विभिन्न अप्ठ्यारो अवस्थामा कोरोनाको कहरमा यो संस्थाको जन्म भयो। मित्रहरू, जन्मको साथसाथै यसलाई फलाउने फुलाउने अठोटका साथ हामीले एउटा काठमाडौँमै साङ्गीतिक कार्यक्रम गरौँ भनेर उद्घोष गरेका थियौँ। हामीले सम्पूर्ण तयारी गर्दा गर्दै 8-10 दिन मात्रै बाँकी रहँदाखेरि लकडाउनको अवस्था भएको यहाँहरूसँग जगजाहेरै छ र देश विदेशमा हामीले मानव सदस्य, संरक्षण सदस्य, आजीवन सदस्य बनायौँ। उहाँहरूलाई लाग्दथ्यो होला यी मराहरूले झुक्क्याए, खटाएर छन् भन्ने भान थियो, तर होइन, समय हाम्रो लागि प्रतिकूल भयो, अनुकूल भएन, प्रतिकूल भयो। ढिलै भए पनि त्यहाँ काम त गर्नै थियो। यो बिचमा हामीले 1-1.5 महिनाको बिचमा हामीले उद्घोष गऱ्यौँ, अब हामी काठमाडौँमै कार्यक्रम गर्ने। अनुजदेखि अग्रजसम्मलाई एउटै थलोमा एउटै मालामा गाँस्ने कार्यक्रम के भन्दा यही आज उद्घोष गरेको कार्यक्रम खोटाङ सांस्कृतिक। हामी बिचमा धेरै व्यापक छलफल भयो। हामीले 2-3 वटा कार्यक्रम चाहिँ तुरुन्तै गर्ने भन्ने निधो गऱ्यौँ। मित्रहरू, मुख्य गरी यो पत्रकार सम्मेलन भएपछि पत्रकार साथीहरूलाई यो कुराहरू सुनाउनै पर्छ। हामी बिचमा खोटाङमा 3टा कार्यक्रम पालिका स्तरीय गर्ने भनेर उद्घोष गरेर खोटाङमा पनि हामीले पत्रकार सम्मेलन गऱ्यौँ र हामी एकदम यस्तो अवस्थामा पुग्यौँ कि त्यो लकडाउन भन्दा पनि हामीलाई चाहिँ पहिलो डाउनले एकदम व्यापक समस्या बनायो। यताबाट बल्ल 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 तपाईँको खुर्कोट हुँदै कटारी हुँदै छिरेर पुग्यो 15 गते बहिनी। 18 18.5 घन्टाको दौरानमा पुग्दाखेरि 16 गते अध्यक्षज्यू लगायत हाम्रो साथीहरू आउनुभयो। सबै पालिकाका साथीहरू, पालिका प्रमुख, उपप्रमुख, प्रशासक, प्रमुख प्रशासक अधिकृतहरू त्यहीँ भेट हुने भन्ने जमर्कोका साथ हामी गयौँ। तर सर्टेन मान्छे दुईवटा पालिका र केही मित्रहरूलाई मात्रै भेट्न पाइयो। हाम्रो योजना त्यहीँ विफल भयो। यसको अर्थ हामी यहीँ चुक्यौँ, यहीँ झुक्यौँ भन्ने होइन। सबभन्दा ठुलो कुरो के हो? समय बलवान, त्यसपछि मौसम रहेछ। मौसमका कारणले हामीले त्यति मात्रै गर्न सक्यौँ र पत्रकार सम्मेलन गरेर हामीले गाउँ गाउँमा हाम्रो सूचनाहरू प्रवाह होस् भन्ने अठोटका साथ पत्रकार सम्मेलन गऱ्यौँ मित्रहरू। अब हामी थाती राखेका छैनौँ। पहिलो स्टेपको कार्यक्रम हामीले यही भदौ 4 गते गर्ने निधो गरेका छौँ। यसमा हामी एक्लैले अथवा यो खोटाङ कलाकार समाजले मात्रै चाहेर भने जस्तो कार्यक्रम गर्न सकिँदैन। यो अवसर पनि छ, चुनौती धेरै छ। यही चुनौतीलाई हामी अवसरका रूपमा लिन हामी प्रत्येक घर घर, टोल टोल, गाउँ गाउँ पुगेर सबैलाई होस्टे भैँसे गराएर यो कार्यक्रम सफल बनाइयो भने बल्ल हाम्रो भावी कार्यक्रमहरू लुकेका प्रतिभादेखि लिएर गाउँ गाउँबाट हामीले त्यो उजागर गर्ने अठोटका साथ हामी लागेका छौँ, यो गर्छौँ, अवश्य गर्छौँ। दोस्रो रह्यो, हामी त पदेन सदस्य मात्रै, यो तदर्थ समिति मात्रै हो, यो हामी भोटिङबाट आएको होइन। यहाँहरूलाई जगजाहेर भएको विषय हो। व्यापक छलफल यही रक हाउसमा धेरैचोटि बस्यौँ, विभिन्न कालखण्डमा यो समिति बन्यो 21 सदस्य। दुःखका साथ भन्नुपर्छ, हाम्रो कलाकार समाजबाट दैवले कोरोनाले एकजना हाम्रो जनम थुलुङलाई चुडेर लग्यो र मौजुदा 19 सदस्य हामी छौँ र हामी यो कार्यक्रम गरिसकेपछि छिट्टै हामी यसलाई अधिवेशन अथवा सम्मेलनमा परिणत गर्ने अठोटका साथ लागेका छौँ। मित्रहरू, हामी यो कार्यक्रमको बारेमा प्रकाश हाम्रो अध्यक्षज्यूले पार्नुहुनेछ। मलाई हाम्रो सचिवज्यूले स्वागत भाषण मात्रै गर भनेकाले तपाईँहरूलाई यति भन्न चाहे, यो निम्तो मानेर यहाँसम्म आइदिनु भयो, स्वीकार गरिदिनु भयो, धेरै धेरै धन्यवाद दिन चाहन्छु। र तपाईँहरूले पनि, मिडिया कर्मीहरूले पनि प्रत्येकका हात हातमा, मोबाइलमा, टिभीमा यो पुर्याइदिनुहुन्छ, प्रसारण गरिदिनुहुन्छ र सबैलाई चुलै निम्तो यहाँबाट गरिदिनुहुन्छ भन्ने आशाका साथ मेरा दुई शब्द यहाँ अन्त गर्छु। जय गीत, जय सङ्गीत।